महानुभावहरू, आज हामी मकवानपुर जिल्लाको राक्सीराङ वडा नम्बर 8 कुनालीमा छौँ। यहाँ हामी अहिले राहत पाउनेहरूको परिवारसहित आएका छन्। अनि आज यहाँ चर्चमा हाम्रो सङ्गति पनि गरेका थियौँ। मरियम दिदीको आजको मुख्य वक्ता हुनुहुन्थ्यो र यहाँ हामीले 36 घरलाई 33 बोरा 33 केजीको दरले चामल अनि दाल अनि तेल, नुन, लुगा धुने साबुन, नुहाउने साबुन हस्तान्तरण गरेका छौँ। र यहाँ धेरैजना दाजुभाइ एकदमै गरिबीको रेखामुनि रहेका विश्वासीहरू छन्। यहाँ हामी देख्दैछौँ बालबालिकाहरूले नाङ्गो भुत्लो भएर आएका छन्, केही कपडा छैन। यिनीहरूले गतिलो प्रकारको खानेकुरा त धेरै परेको कुरा छ, लाउनु पनि पाएका छैनन्। यिनीहरूको लागि मरियम दिदी प्रार्थना गर्दै हुनुहुन्छ। र तपाईँहरू जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ संसारका विभिन्न कुना कन्दराबाट, तपाईँहरूले उहाँहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ।
अब यो ठाउँलाई हामी आशिष गर्छौँ, याकुबको आशिष रहोस्, अब्राहमको आशिष रहोस् प्रभु। यो बाला बालाहरू तपाईँको हातमा दाजुभाइ दिदीबहिनी सबै मण्डलीलाई सबै तरिकाले तपाईँ सम्हाल्नुहोस् परमेश्वर।
अहिले जाडोको याम आएको छ, यो बेलामा तपाईँले केही सक्दो राहत अर्थात् केही ब्ल्याङ्केट कम्बलहरू दिनुभयो भने उहाँहरूले यो मङ्सिर पुसको जाडो छल्नलाई सहायता हुनेछ।
हामी प्रार्थना गर्छौँ यो ठाउँमा आशिष गर्नुपर्छ, यो ठाउँमा तपाईँको महान महान आशिष आओस्, महान महान काम होस् प्रभु।
र अवश्य पनि यो ठाउँमा धेरैजना दाजुभाइ आउनलाई गाह्रो, उकालो यो हिँड्दै जाँदा टोपी खस्ने उकालोको भिर हुँदै आउनुपर्ने।
यहाँका मान्छेहरू सबैले तपाईँको भय मानुन्, तपाईँको डर मानुन् प्रभु, तपाईँको वचनमा रहून्, यही हामी प्रार्थना गर्छौँ येशू राजा।
अनि यो गाउँ पनि एकदमै ठाडो ठाउँमा छ।
आज मलाई थोरै यो शब्द केही पनि होइन प्रभु, तपाईँको सामुमा त तपाईँले प्रशस्तै दिनुहोस्।
यहाँ प्रायः जस्तो यदि अलिकति सिजन भयो भने मकै र कोदो हुँदो रहेछ, अनि गहुँ हुँदो रहेछ।
जुन जुन वचन घोषणा भयो त वचन जिउनको लागि सहायता हुन बिन्ती प्रार्थना गर्छौँ। प्रभु धन्यवाद। ब्लड रहनुहोस्।
तर अहिले यो यसपालि चाहिँ खरेडी परेर यो ठाउँमा साह्रै गाह्रो परेको कारण केही छैन भनेर एकदमै भोकमरी, खडेरी कोरोनाको कारण भोकमरी लागेको कारण यो ठाउँमा आइदिनुहोस् भनेर यहाँ हाम्रो यो मण्डलीको अगुवा एनोस पर्जा भाइले मरियम दिदीलाई भनेको कारण अनि मरियम दिदीले प्रार्थना गरेर साँच्चीकै यो ठाउँमा जानुपर्छ भनेर परमेश्वरले भनेको कारण यहाँ आएका छौँ।
एउटा बेटामा तपाईँ येशू राख्नु ठाउँमा प्रशस्तै प्रशस्तै आशीर्वाद दिनुहोस्। लुका 3:19 राति 13 वचन मलाकी 3को 10 वचन तपाईँले आशीर्वाद 28को 1 देखि 14सम्म घोषणा गर्छु प्रभु। यो वचन पुरा होस् यो चेपाङ बस्तीमा अथवा यो जिल्लामा सारा संसारमा होस् धन्यवाद।
र हाम्रो साथमा यहाँ हाम्रो चेपाङ मिनिस्ट्रीको अध्यक्ष पास्टर मिथुन पर्जा हुनुहुन्छ, साथसाथै हाम्रो अभिषेक पर्जा लगायत हामी 4-5 जना तल मनरीबाट हिजो 2 घन्टा गाडीमा 2 घन्टा हिँडेर उकालो आयौँ।
पुगेर हामीले।
र यहाँका विश्वासी दाजुभाइ दिदीबहिनीहरू आज यो थोरै 33 केजी चामल साथसाथै दाल तेल पाउँदा खुसी भएका छन् र उहाँहरूलाई तपाईँले प्रार्थनामा सोचिदिनुहोस्। र देश विदेशमा भएका कतिपय दाजुभाइहरूसँग केही न केही थोरै रकम पनि, जस्तो अमेरिकाको, अस्ट्रेलियाको, युकेको थोरै रकम पनि धेरै हुन्छ। तपाईँले पठाइदिनु भएको $100 यहाँ 10-12 घरलाई एक महिनाभरि दाल र चामल पुग्दछ। तसर्थ तपाईँहरू प्रार्थनासहित केही सहायता पठाउन सक्नुहुनेछ हाम्रो मरियम दिदीलाई, साथसाथै जयमसी टिभीलाई, अर्थात् हाम्रो चेपाङ मिनिस्ट्रीको पास्टर मिथुन पर्जाज्यूलाई। र योबाट यहाँ हाम्रा गरिब दुखी विश्वासीलाई राहत हुन्छ। यहाँ न त कुनै काम गर्दा पनि काम नपाउने, अनि साथसाथै बाली नाली लाउँदा नहुने, अनि कुखुरा लायो भने भटाभट मर्ने, अनि बाख्रा चाहिँ हुँदो रहेछ यो ठाउँमा। बाख्रा र माउरी पालनको एकदमै सम्भावना देखियो। कसैले यो ठाउँमा यो गाउँमा माउरी पालनको लागि केही सहायता लगानी गरिदिने, बाख्रा किनेर उनीहरूलाई ल तपाईँले बाख्रा पालन गरेर केही गरी खानुहोस् भनेर भन्न चाहनेहरूको लागि दुईटा एकदमै उत्तम विकल्प भएको यो ठाउँ देखियो। तर यहाँको मान्छेहरू भन्दैछन् वरपर पहिरो जाने, अनि हामी असार र साउन भदौ लाग्यो भने कतिन्जेल पहिरो आउला र घर पुर्छ भन्ने डर र त्रासमा जिउँछौँ भनेर उहाँहरू कुरा गर्दै जाँदा बुझ्दै जाँदा भन्दै हुनुहुन्थ्यो। र यो गाउँको लागि प्रार्थना गरिदिनुहोस् भनेर हामी विशेष अनुरोध गर्दछौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। र देखिहाल्नुभयो यहाँका विश्वासी दिदीबहिनी दाजुभाइ जो साँच्चीकै आवश्यकतामा थिए उनीहरूले यो आशिष पाएका छन्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। हाम्रो बिचमा धरान टाढादेखि हाम्रो मरियम दिदी आउनुभएको छ। काठमाडौँदेखि म पास्टर वीरेन्द्र धनुषे जयमसी टिभी आएको छ। अनि त्यसै गरी काठमाडौँबाट फेरि पत्रकारहरू हाम्रो सामाजिक अभियन्ता सोनाली पुन आउनु भएको छ। आज तपाईँहरूको बिचमा हामी के जाडोको न्यानो कपडाहरू बाँड्दैछौँ, सिरकहरू बाँड्दैछौँ, कम्बलहरू बाँड्दैछौँ र यो बच्चाहरूलाई कपडा बाँड्दैछौँ। अनि हामी बाँडेर हतार हतार जाँदैछौँ। तपाईँहरू एकचोटि ध्यान दिएर सुन्नुहोस् है। र हाम्रो परमेश्वरलाई हामी सर्वप्रथम धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी सर्वप्रथम आजको सेवाको लागि सुरुको प्रार्थना गर्नेछौँ।
सुरुको प्रार्थना हाम्रो खोइ हाम्रो पास्टर बिजी हुनुहुन्छ है, मरियम दिदीले नै गरिदिनु हुनेछ।
हुन्छ, परमेश्वर धन्यवाद। हामी प्रार्थना गर्छौँ सबैजना। हालेलुया। प्रिय परमेश्वर, हामी हजुरलाई धन्यवाद चरणमा आउँदछौँ। यो सुन्दर बिहान सुन्दर दिनको लागि धन्यवाद छ प्रभु। आज यो ठाउँमा फेरि पनि हामीलाई सबैजना भेला गर्नुभयो, धन्यवाद।
Yes, bro.
आफ्नो मुठी खोल्ने हृदय जिम्मा छोराछोरीहरू आज मुठी खोलेको कारणले गर्दा यो ठाउँमा हामी आउन पायौँ, धन्यवाद दिन्छौँ। जति पनि राहत वितरण भएको छ अहिले हामी वितरण गर्नको लागि हामी छोटो सेवा संगति गर्नेछौँ। प्रभु येशू, आराधना गर्छौँ, धन्यवाद दिन्छौँ। वचनहरूमा सबै कुरा दिनमा लिन सक्ने सहायता प्रार्थना प्रभु येशू, धन्यवाद। जतिजना भेला हुन्छ सबैलाई हामी आशिष माग्न सकौँ भन्ने बिन्ती प्रार्थना गर्छु। बाँकी सेवा यो समय जीवन तपाईँको हातमा अर्पण गर्दै आशिष अनुग्रह माग्छु येशूकै नाममा, आमेन।
हुन्छ, हाम्रो मरियम दिदीलाई धेरै धन्यवाद। हामी दसैँ के अरे पछि यो ठाउँमा अस्ति हामी चामल बाँड्न आएका थियौँ भने यसपालि हामी ब्ल्याङ्केट, सिरक, कपडाहरू बच्चाहरूको, जवानहरूको, आमाहरूको बाँड्न आएका छौँ। अवश्य पनि तपाईँहरू जसलाई जे फिट हुनेछ त्यो हुनेछ। यदि यसपालि तपाईँहरूलाई पुगेन भने हामी प्रार्थना गरौँ, हामी क्रिसमस पछि आउने कोसिस गर्नेछौँ। आमेन। र हामी सर्वप्रथम दिदीलाई धन्यवाद दिन चाहन्छौँ। दिदीको निरन्तरको प्रार्थना सहायताले आज हामी यो ठाउँमा आउन सकेका छौँ। साथसाथै हाम्रो साथमा सामाजिक अभियन्ता सोनाली पुन मगर पनि हुनुहुन्छ र उहाँ पनि अहिले छोटो सानै उमेरमा एकदमै सामाजिक कार्यमा धेरै राम्रो काम गरेको कारण उहाँ चर्चामा आउनुभएको छ। यो चाहिँ सबै कुरा परमेश्वरको कृपाले हो। आमेन। र आउनुहोस्, हामी अब सुरुको प्रार्थना भइसकेको छ अनि एउटा हामी के अरे छोटो कोरस गाउनेछौँ। 2 नम्बरको जिउँदो छन् येशू जिउँदो छन् भनेर यसलाई हामी दोहोऱ्याएरसम्म गाउनेछौँ। 2 नम्बरको जिउँदो छन् येशू जिउँदो, जिउँदो छन् येशू जिउँदो छन्। हालेलुया, धन्यवाद होस्। अब हामी हाम्रो काठमाडौँबाट आएको टिमहरू आइसकेको छ भने उनीहरूलाई यता अगाडि ल्याइदिनुहोस्। हाम्रो आदरणीय सोनाली पुन मगर अनि त्यसै गरी मिडिया कर्मीहरू यता आउन चाहनेहरू यता आउन सक्छन्, यताबाट पनि भिडियो बन्छ अथवा त्यतैबाट बनाउनु तपाईँलाई सहज भयो भने त्यतैबाट बनाइदिनुहोस्। र अब हामी एउटा अर्को एउटा कोरस गाइसकेपछि एउटा भजन पनि गाउनेछौँ। र हामी 97 नम्बरको हामी छोटो भजन गाउनेछौँ र यसमा हामी सबैजना उत्साहित भएर स्वरमा स्वर, तालमा ताल, लयमा लय मिलाएर गाउनेछौँ। आमेन।
आमेन।
हुन्छ,
जय हो।
सबैजना गाउनेछ है।
र अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
हल्ला नगर्नुहोस् है।
अब हामी वचनको सेवा आज हाम्रो मरियम दिदीले गर्नुहुन्छ। त्योभन्दा पहिले हाम्रो परदेशी माया दिदीले एउटा गीत गाइदिने हुनुहुन्छ, उहाँले रचना गरेको गीत है। अनि यो बीच हामी एउटा गीत सुन्नेछौँ।